So hello guys, welcome to my new reaction video हैन। अब म चाहिँ डेली रूपमा नयाँ नयाँ रियाक्सन भिडियो लिएर आइरहेको छु। अहिले हिजो आज अब नयाँ भिडियो आइसकेको छ हैन। हिजोको भिडियो तपाईहरुले हेर्न सक्नु भएको छैन भने हेर्नु होला। आज चाहिँ फेरि पनि म नयाँ रियाक्सन भिडियो लिएर आइसकेँ हैन। भिडियोको टाइटल त के भन्नु, यो भिडियो चाहिँ म मिमहरुमा रियाक्सन दिन जाँदैछु। यो मिमहरु चाहिँ मलाई समीरजीले सेन्ड गर्नुभएको रहेछ फेसबुकमा। सो अब एकछिन मिम हेरौँ हाँसौँ भनेर म चाहिँ यो भिडियो लिएर आउन थालिरहेको छु। तपाईहरुलाई पनि हाँस्न मनपर्छ भने मेरो भिडियो अथवा मिमहरु वाच गरिराख्नु होला। सो धेरै के भन्नु छ र, भिडियो सुरु गरौँ है त।
स्याउ पनि बिक्यो केटाले केटीलाई चिमोट्यो, पापाको भाँडो निभाइयो केटाको लामो दारी, मैयाको सुसी देखेर झरेको फुल।
त्यो के हो? हिरो रे नेपाली फिल्मको यस्तो यस्तोमा टिकटक बनाएर बस्छ अनि कहाँबाट अनि हुन्छ त है गाइज, धेरै केही नभनौँ है।
पढेर के काम, पढेर कामै छैन।
पृथ्वी पल्टिहाल्छ।
पढेर के गर्ने अब? 4-5 दिनपछि पृथ्वी पल्टिहाल्छ। अब रिजल्ट त त्यहाँ देख्नै पाउँदैन अब त्यो रिजल्ट भन्ने हुन्छ नि तिमीहरूको।
Later.
बिहानदेखि अहिलेसम्म 3 चोटि ढलिसकेको छु, एकदम खटाइराखेको छु। त पनि किना जला पर्छ त्यसलाई मात्रै विचार।
के हो? के हो यस्तो त कहिले देखाएको थिएन है भाइ। गोप्य कुरा।
आइला सुन त, तमलाई एउटा कुरो थाहा छ कि नै? हप्र न त्यो गाँडेकी जोइ 15 सालपछि प्याउने भयो अरे त, थाहा छ कि नै?
अरे चुप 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 चुप, भ्याउने मैले गराया हो, तमी चुप्प लाग। यताउति लिक गरेर पनि कुरा म तमलाई नि।
यो मन पर्यो है मलाई चाहिँ। School top.
बा, तिमीले मलाई सधैँ गाली गर्थ्यौ, आज मैले परीक्षामा टप ल्याएँ।
हेर, आज तैँले जीवनमा सबैभन्दा ठुलो काम गरिस् बाबु। हेर लाटा, पहिले त त्यो रामेको घरमा गएर बेसरी सुनाउनु पर्छ। त्यसले सधैँ तेरो छोरा लद्दु, तेरो छोरा पढाइमा ध्यानै गर्दैन भनेर जहिले आएर मलाई सुनाइरहेको थियो। हिँड लाटा, तुरुन्तै गएर पहिला त त्यो रामेलाई सुनाउने, तैँले यो टप हानेको कुरा इक्जाममा। आइज।
कुछ तो गडबड है लगता है मुझको, केही न केही गडबड।
ओए रामे, तमी जहिले पनि आफ्नो छोरालाई ट्यालेन्ट बुद्धिमान मात्रै भन्थ्यौ, मेरो छोरालाई गवार अनपढ लद्दु मात्रै भनेर हेप्थ्यौ नि। हेर, आज मेरो छोराले टप हानेको छ इक्जाममा। बाबु प्रमाणपत्र देखाइदे टप हानेको छिटो।
जसको त सिँगै छैन त्यसको नाम चौरे अरे। देखा नि त तेरो छोराले हाने प्रमाणपत्र। तेरो छोराले एकैचोटि हान्ला, मेरो छोरो त दिनकै टप मात्रै हान्नु छ। ए तिमीले एकचोटि हाने भनेर ऊ देखा छ, देखा प्रमाणपत्र।
बा, यिनले खोज्या हुन् त।
अँ लाटा खोजे हुन्।
टप ल्याएर देखाइदिउ।
देखाइदे लाटा, देखाइदे।
हेर।
हेर, हेर छोराले टप ल्याए। राम्रोसँग हेर, राम्रोसँग।
ए टप भने त टप पो लिएर आएको रहेछ कानमा लाउने, त्यही नै झुम्का।
बाबु अझै पनि यसो टप ल्याइरहेको छ है, कहाँबाट ल्याए लाटा यो?
बा, यो स्कुलको चप्पलमा भेट्टायौँ।
हेर यो कोही आइमाईका झुम्का पाएर यहाँ मैले टप हानेको छु भनेर चाख्ला बाख्ला कुड्या गरेर हान अनपढ बाबा। हेर जान्यो कि भन्काइ मागेका छौ।
ट्युबलाइट।
के भयो म्याडम?
हेर्नु न, अघिदेखि मैले मेरो स्कुटर स्टार्ट गरेको स्टार्ट नै हुँदैन।
म हेरिदिउँ?
हुन्छ। के भएको रहेछ?
मलाई त ब्याट्री लो भएको जस्तो लाग्यो।
ब्याट्री लो? मैले त फुल गरेर लिएर आएको थिएँ त। हेर्नु त 98% छ।
मोबाइलको होइन मैले।
हो र? तपाईँको स्कुटरमा चार्ज छ?
अँ छ।
त्यसो भए तपाईँको चार्जर दिन मिल्छ? मेरो स्कुटर चार्ज गर्नु पर्यो।
तपाईँको स्कुटर तपाईँको दिमाग त चार्ज दिने मलाई भएको छ।
त्यसको पनि चार्जर छ तपाईँसँग?
साइको हानिदिन्छ यार केटीहरूले। दामी ल, त्यही पनि अर्को हेरौँ, अन्डरस्ट्यान्डिङ गर्लफ्रेन्ड।
यो ड्रेस हेर न कति राम्रो, म नि किन्नु पर्ला। म मेरै पैसाले किन्छु।
अँ कस्तो राम्रो है, वाह एकदम।
ट्रान्सफर्मेसन कि के हो भनेर चाहिँ यस्तो गरेर आफ्नै पैसाले किन्छु भने बेला चाहिँ नयाँ लुगा अनि त्यहाँबाट किनिदेऊ भने जस्तो लागेको बेला चाहिँ ट्याक्क लाएर अलि गरिब जस्तो कि दामी लाएर। वाटरमेलन। फन्नी कमेन्टवाला आयो। भ्यू त बवाल छ है। कति गीत सुन्नु है दराम दराम त। कमेन्ट चाहिँ मजा आउँछ होला पढ्नु। ए
दामी छ त्यो।
जिल्लाभन्दा गाउँपालिका ठुलो। डेरीको दुधको भर छैन, अबदेखि कालो चिया खान्छु।
के हो?
के हो?
गाइज, म टोयलेटतिर गएको है।
हो, मैले त बुझेन, तपाईँहरूले बुझ्नुभयो भने कमेन्ट गर्नु होला।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
नानीले थाहा पाएको रहेछिन् यस्तो गरेपछि भाइरल हुन्छु भनेर। बेस्ट अफ लक नाना।
दामी लाग्यो है कमेन्ट। भाइरल हुनलाई अहिले जे पनि गरिरहेको हुन्छ है। दामी।
बाहिरै झलिसकेछ।
मलाई बाल।
मलाई बाल बाल बाल।
सुन बेबी, तिमी आज मेरो नक्कल गर, म तिम्रो नक्कल गर्छु, हुन्छ?
यसो छाटकाट हेर्दाखेरि यससँग आज फिक्स ब्रेकअप होला जस्तो छ, तर ब्रेकअप भए पनि आज यससँग बदला त लग्छु लग्छु म, जसरी भए पनि।
ल है त बेबी, सुरु गरौँ है।
ल ल फेरि, तर एउटा शर्तमा है, तर तिमी रिसाउन पाउँदिनौ नि फेरि।
ल ल हुन्छ, तिमी फेरि मेरो रियल नक्कल गर नि फेरि।
Okay done.
आज तिमी कति राम्री देखेकी छौ।
तिमीले भन्न खोजेको के हो? म आज मात्र राम्रो देखिन्छु, सधैँ राम्रो देखिन्न म?
केटीहरूको
नै नै, सधैँ राम्रो देखिन्छौ, तर आज अलि धेरै राम्रो देखेकी छौ के।
वाट? तिमी मेरो शरीरको भोगी छौ?
के? कति बेला भने मैले यस्तो?
नानी, सबै केटाहरू उस्तै हुन्छन्। मेरो साथीहरूले भन्थे तेरो बोयफ्रेन्ड पनि तेरो शरीरको लागि माया गर्छ भनेर, सही भन्ने रहेछन्।
नै नै बेबी, मैले तिमीलाई त्यस्तो भन्न खोजेँ होइन के।
सटअप, मलाई तिम्रो कुरा सुन्नु छैन। यी हेर त, कहाँ बिच छौ तिमी? कति ढिलो रिप्लाई गर्यौ?
नै नै बेबी, म कहाँ बिजी छु? म यहीँ त बिहा छु।
ल ल, तिमी जहिले यस्तो गर्छौ, तिमीसँग कुरा गर्नु छैन मलाई, म गएँ।
ब्रेकअप।
यी हेर त, तिमीले मलाई रोक्ने कोसिस गर्यौ, सबै केटाहरू उस्तै हुने रहेछन्। आजदेखि म तिमीसँग बोल्दिनँ। Good bye bye.
गुरुजी।
प्रणाम गुरुजी, नया नया वीडियो नहीं लाया अभी तक। मेरा सारा दोस्त बेचैन हो रहा है आपका वीडियो देखने के लिए। कब तक लाइएगा ये साफ साफ बता दीजिए।
जोनी
5 दिन में? ठीक है, हम सारा दोस्त मिल के देखेंगे वीडियो।
यदि हजुरलाई पनि माछा फ्राई गर्दा तेल उछिटेर पोल्छ भन्ने डर हुन्छ भने यो प्रक्रिया अपनाउनु होला है। साथीहरू, यसरी नै पोलको दाम्चो राख्नुहोस्, माथिबाट फिलिङ्ली छोडिदिनुहोस्, तल आएर एकदम मजाले फ्राई हुने।
टेक्नोलोजिया। गया गया। नारा आए भने कालो चस्मा लाए भने।
मम्मी, ए मम्मी,
ए कति कराएको र मुर्दार, एकछिन टिकटक बनाउनु त दे.
तपाईँको टिकटक बनाउँदै गर्नु होला। अब त 12 नि सकियो, घुम्न जान दिनु न यार।
ए मम्मीलाई यार, यो घर त इज्जतै छैन मेरो, न बाउले इज्जत गर्छ न छोरोले इज्जत गर्छ।
या मम्मी, म घुम्न जान्छु न।
पर्दैन यो गर्मीमा घुम्न जान साना।
घुम्न जाने त मुस्ताङ हो नि मम्मी, त्यहाँ त जाडो छ नि।
राम राम राम, जाडो तेरो शरीरले झन् जाडो फिटिक्कै फाप्दैन। आज एक्स्ट्रा क्लास भनेको होइन, किन आएको अहिले घर?
सराउनु भएको थिएन त्यही भएर।
अस्मिता म आएँ।
हजुर चाहिँ को नि?
म त तिम्रो आफ्नै मान्छे हो नि, मिल्न त मिल्छ।
हाम्रो अनुहार नि मिल्छ, हेर त।
मम्मी।
के गरे यो चाहिँ रिलेटेबल।
Aujourd'hui aussi, c'est un autre jour. Le monde part en couille.
टेक्नोलोजिया।
Non, j'ai du mal à imaginer ce genre de.
So video चाहिँ यति नै रहेछ हैन। यस खतरै खतरा रहेछ, हाँस उठ्ने फन्नी फन्नी खालको।
मिमहरू रहेछ। यस्तै यस्तै मिमहरू तपाईँहरूसँग पनि छ भने मलाई पठाउन सक्नुहुन्छ होइन। मेरो फेसबुक आइडीको लिङ्क चाहिँ डिस्क्रिप्सनमा रहेको छ। सो भिडियो हेर्न मजा आयो, तपाईँहरूलाई पनि मजा आयो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर नोटिफिकेसन बेललाई पनि अन गरिदिनुहोस्, किन भन्दाखेरि मैले भिडियो लिएर आउँदाखेरि सबैभन्दा पहिला नोटिफिकेसन तपाईँकोमा पुगोस्। सो यति भन्दै आजलाई छुट्टिनेछौँ, अर्को भिडियोमा फेरि भेट्नेछौँ। Thank you guys for watching.